हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको माग गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा निस्किएको छ। अध्यक्ष राजेन्द्र लिङ्देनसहित पोखरा पुगेका राप्रपाका शीर्ष नेताहरू विशाल र्यालीको आयोजना गर्दै सडकमा निस्किएका हुन्। राप्रपाको यो विरोध सभा पूर्व निर्धारित नै थियो, तर पूर्व राजाले प्रजातन्त्र दिवसको अवसरमा गरेको सम्बोधनपछि यो आमसभाको महत्व र सान्दर्भिकता बढेको राप्रपाका नेताहरूले बताएका छन्। राजाले खोजेको साथ दिन आफूहरू तयार रहेको उनीहरूको भनाइ छ। आमसभा पूर्व अध्यक्ष राजेन्द्र लिङ्देनले नेतृत्व गरेको विशाल र्यालीले नगर परिक्रमा गरेको थियो। र्यालीमा पार्टीका नेताहरूको पनि सहभागिता रहेको थियो। र्यालीका क्रममा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष लिङ्देनले राप्रपा अब सडकमा आएको र नयाँ चरणको आन्दोलनको सुरुवात भएको उद्घोष गरेका छन्। यो सुरुवातको कास्टिङ मात्रै भएको उनको भनाइ छ। अब निर्णायक सङ्घर्षमा होमिएको टिप्पणी गर्दै उनले राजाको आह्वानलाई मजबुत बनाएर लैजाने निर्णय पार्टीले गरेको उल्लेख गरेका छन्। यस्तै उनले आमसभालाई सम्बोधन गर्दै पूर्व राजा शाहलाई निर्मल निवासबाट डोहोर्याएर नारायणहिटी पुर्याउने उद्घोष गरेका छन्। उनले कंग्रेस र एमालेलाई आत्मालोचनासहित नवीन समझदारीमा आउन आह्वान समेत गरेका छन्।
राजाको चाहना पनि पछाडि फर्कने भनेको होइन। हामी सबको चाहना अब देश यही स्थितिमा रहिराख्न सक्दैन, देश अब यही बाटोबाट हिँडिराख्न सक्दैन र अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि केही राम्रा कुराहरू सबैलाई समेटेर नयाँ बाटो तय गरौँ, नयाँ समझदारी गरौँ, जहाँ राजादेखि माओवादीसम्म सबै अटाउने एउटा मौलिक व्यवस्था निर्माण गर्न सकिन्छ र सबै मिलेर देशलाई निकास दियौँ।
प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्रले जनताको नाममा सम्बोधन गर्दै आफूलाई साथ दिन आग्रह गरेका थिए। उनको यस्तो आग्रहपछि राप्रपा हौसिएको छ। पोखराको विरोध सभालाई सम्बोधन गर्दै राप्रपाका महामन्त्री धवल शमशेर जबाराले अब पूर्व राजालाई साथ दिनुपर्ने बेला आएको बताएका छन्।
आज यही मञ्चबाट म सबै राजावादी राष्ट्रवादीलाई आह्वान गर्न चाहन्छु, राप्रपाले अगुवाई गरेको आन्दोलनमा एकजुट भएर एक ठाउँबाट हामी यो गणतन्त्रलाई, यो सङ्घीयतालाई र यो भ्रष्ट नेताहरूलाई यो देशको शासनबाट अलग लग्नको लागि हाम्रो प्रयास जुन रहनेछ त्यसमा सबैको साथ हुनुपर्नेछ।
उक्त आमसभालाई राप्रपाका नेताहरू ज्ञानेन्द्र शाही, उपाध्यक्ष रविन्द्र मिश्र लगायतले सम्बोधन गरेका छन्। पोखराको विरोध सभा सकिएसँगै राप्रपाले अब फागुन 15 गते लुम्बिनी प्रदेशको बुटवलमा र फागुन 18 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा आमसभा गर्ने भएको छ।